आज एउटा निकै आशावादी खबर देखेँ जसले गर्दा हाम्रो शेयर बजार र अर्थतन्त्रलाई लिएर अलि धेरै नै भरोसा जागेको छ। हालै प्रधानमन्त्री बालेन्द्र शाहले पुँजी बजारका नियामक निकायहरू जस्तै धितोपत्र बोर्ड, सेबन, नेपाल स्टक एक्सचेन्ज, धितोपत्र ब्रोकर तथा लगानीकर्ताका प्रतिनिधिहरूसँग सिंहदरबारमा विशेष बैठक गर्नुभएको छ। यस भेटमा प्रधानमन्त्री शाहले पुँजी बजारमा देखिएका सम्पूर्ण समस्याहरूलाई निराकरण गर्ने प्रतिबद्धता जनाउँदै लगानीकर्ताहरूका लागि ढुक्क भएर लगानी गर्न आग्रह गर्नुभएको छ। साथै उहाँले पुँजी बजार मार्फत देशमा लगानी गर्न र नयाँ रोजगारीका अवसरहरू सिर्जना गर्न सम्बन्धित निकायहरूलाई स्पष्ट निर्देशन समेत दिनुभएको छ। साँच्चै भन्ने हो भने पुँजी बजार भनेको कुनै सट्टेबाजी गर्ने ठाउँ मात्र होइन, यो त सिधै देशको अर्थतन्त्रसँग जोडिएको हुन्छ। जलविद्युत वा ठूला उद्योगहरूलाई चाहिने अरबौं रुपैयाँ सर्वसाधारणबाट उठाउने, उद्योगहरू फस्टाउँदा हजारौंले रोजगारी पाउने अनि देशको आर्थिक वृद्धि हुँदा त्यसको नाफा हामी जस्ता सामान्य मान्छेहरूको खल्तीसम्म पुर्याउने माध्यम नै शेयर बजार हो। प्रधानमन्त्री आफै अघि सरेर यसो भन्नु एकदम नै राम्रो र सकारात्मक कुरा हो। तर मेरो विचारमा भाषण वा आश्वासनले मात्रै काम चल्दैन। सरकारले राष्ट्रिय बैंक र सेबन बीचको नीतिगत किचलो हटाउने, प्रविधि सुधार्ने र साना लगानीकर्ताको हितमा काम गरेर यो प्रतिबद्धतालाई साँच्चै व्यवहारमा उतार्न सक्यो भने मात्र हाम्रो बजारले नयाँ गति लिनेछ र देशको अर्थतन्त्रले पनि ठूलो फड्को मार्नेछ। र नेप्सेको कुरा गर्नुहुन्छ भने नेप्सेले आज पनि तपाईँको लगभग पनि 41 अङ्कको वृद्धि हासिल गरेको छ र प्रधानमन्त्री बालेन शाहले जुन शेयर बजारप्रति एउटा चासो देखाउनु भएको छ त्यो समाचारले गर्दाखेरि शेयर बजारमा एकदम नै रौनक छाएको छ है त। सो अब यो आजको दिनको यो क्यान्डलले हेर्नुहुन्छ भने लगभग पनि तपाईँको एउटा मार्बोजो टाइपको क्यान्डलले बनिसकेको छ, जुन भनेको अघिल्लो क्यान्डल जस्तै नै देखिन्छ तर पनि एकदम नै बायर्सहरू चाहिँ एकदम नै एक्सट्रिमली बुलिस छन् भनेर पनि यो क्यान्डलले चाहिँ देखाइरहेको छ। र अर्को कुरा के हो भन्दाखेरि शेयर बजार कसैले चलाइदिने अथवा चाहिँ कसैले भनेको भरमा चलिदिने बजार होइन भनेर बजार आफैले नै प्रमाणित गरिसकेको छ। किनभने बजारमा जुन खालको आज एउटा केही लेभलमा सेलिङ आउनु पर्ने थियो त्यो सेलिङ पनि नआएर बजारले चाहिँ एउटा राम्रो चाहिँ 2700 माथि नै बसेर चाहिँ एउटा क्लोजिङ दिएको छ, जुन भनेको एकदम नै राम्रो हो। र अब कति मान्छेहरू चाहिँ अब 2400 आउला अथवा चाहिँ 2200 आउला र 2200 आइसकेपछि 2400 आइसकेपछि चाहिँ किनौला भन्ने कतिपय मान्छेहरू पनि अहिले बसिराख्नु भएको होला। र त्यो जति पनि मान्छेहरू जति पनि क्यासमा बसिराख्नु भएको छ, जति पनि मान्छेहरू चाहिँ अहिले बेरिस मोडमा हुनुहुन्छ उहाँहरूको लागि चाहिँ एउटा मार्केटले ठुलै नै जवाफ दिइसकेको छ। र यो भनेको एकदम नै तपाईँको अचम्म मान्नुपर्ने कुरा केही पनि होइन, किनभने बजारले आफ्नो डिरेक्सन आफै डिसाइड गर्ने गर्छ। र यसै गरी गफलाई साइडमा राखेर आज चाहिँ हामी मुख्य कुरामा चाहिँ अलि फोकस गरौँ है त। सो नेप्सेको आज 2719.24 पोइन्टले चाहिँ आज चाहिँ नेप्सेले चाहिँ गेन गरेको छ, जुन भनेको तपाईँको यो पछिल्लो जुन यो लोवर हाई छ, लोवर हाईलाई नै ब्रेक गरेर चाहिँ मार्केटले चाहिँ माथि गएको छ। जसमा चाहिँ हामीले के कुरालाई चाहिँ एक्सपेक्ट गरेको थियौँ भन्दाखेरि जब यो लोवर हाई तपाईँको ब्रेक हुन्छ, ब्रेक भएपछि हामीले एउटा पुल ब्याक चाहिँ एउटा सानो माइनर भए पनि पुल ब्याक चाहिँ एक्सपेक्ट गरेका थियौँ। तर के भइदियो भन्दाखेरि बजारले चाहिँ कुनै पनि खालको पुल ब्याक नदिकन चाहिँ मार्केटले चाहिँ पुरै एउटा चाहिँ स्ट्रङ मोमेन्टम सो गरेको छ। अब यसले गर्दाखेरि के भयो भन्दाखेरि कतिपय मान्छेहरू त अहिले पनि क्यासमै बसिराख्नु भएको होला, अहिले पनि बजार घट्छ र म किनौला भनेर बसिराख्नु भएको होला होइन। उहाँहरूको लागि चाहिँ एकदम नै एउटा चाहिँ फोमो क्रिएट हुनसक्छ, किनभने हिजोको बजारले त यस्तो वृद्धि भइसकेपछि कसैलाई पनि किन्ने आँट आउँदैन, किनकि सबै स्टक्सहरू महँगो भइसकेको हुन्छन्, सबै बढिसकेको हुन्छ, सबैमा चाहिँ लगभग पनि सर्किट लागिसकेको हुन्छ र त्यो महँगो मूल्यमा चाहिँ बाई गर्नको लागि चाहिँ अलिकति त्यो खालको त्यो किसिमको आँट चाहिँ आउँदैन। र बजारले चाहिँ कुनै एउटा मौका दिन्छ र त्यो मौका दिइसकेपछि चाहिँ त्यो अपर्च्युनिटीमा चाहिँ त्यो एउटा फलमा चाहिँ एन्ट्री गरौँला भनेर बसिराख्नु हुनेहरूको लागि चाहिँ बजारले चाहिँ चान्स नदिएको पनि हुनसक्छ होइन। तर खेर केही छैन, तपाईँले अब फोमो एन्ट्री गर्नुहुन्छ भने तपाईँहरूको लागि एकदमै रिस्की हुनसक्छ, किनकि बजारले अलरेडी दुईवटा क्यान्डल बनाइसक्यो र 2700 माथि पनि क्लोजिङ दिइसकेको छ होइन। अब तपाईँले यसमा कुनै पनि एनालिसिस नगरिकन तपाईँले यदि यसमा हाम फाल्नुहुन्छ, कुनै पैसा छ तपाईँसँग क्यास छ भन्दैमा तपाईँले चाहिँ अब मेरो त ट्रेन छुटिने हो कि अथवा चाहिँ सबैले कमाइरहेछ म मात्र छुटिने हो कि भनेर तपाईँ यदि हाम फाल्नुहुन्छ भने तपाईँहरूको लागि चाहिँ एकदम नै यो जोखिम हुनसक्छ, किनकि बजारले अलरेडी ब्याक टु ब्याक यसरी चाहिँ बढ्दै गर्दाखेरि चाहिँ तपाईँको एउटा सबैमा एउटा चाहिँ फोमो चाहिँ क्रिएट चाहिँ हुन्छ है त। अब तपाईँले चाहिँ अब कुनै एउटा लेभलमा आइसकेपछि चाहिँ कुर्ने हो कि भन्ने कुरामा पनि एकचोटि ध्यान दिनुपर्ने हुन्छ, किनकि बजारले भनेको किन्ने मौका पनि दिन्छ र बेच्ने मौका पनि दिन्छ। ओके, जुन हाम्रो यो लोवर हाई छ, यो लोवर हाई चाहिँ अलरेडी तपाईँको ब्रेक भइसकेको छ र यो ब्रेक भइसकेपछि मार्केटले चाहिँ एउटा कन्टिन्युएसनको प्याटर्न चाहिँ मार्केट चाहिँ अब कन्टिन्युएसनमा गइरहेको छ भनेपछि अब मार्केटले एउटा जुन मेजर डिमान्ड एरियाबाट चाहिँ मार्केट चाहिँ फर्केको छ भनेपछि मार्केट अब जाने भनेको तपाईँको सप्लाई एरिया हो। सो सप्लाई एरिया भनेको तपाईँको मेजर रेजिस्टेन्स एरिया हुन्छ। सो यो रेजिस्टेन्स एरिया चाहिँ एकदम नै इम्पोर्टेन्ट हुन्छ। यो रेजिस्टेन्स एरियाबाट चाहिँ एकदम नै मार्केट चाहिँ फर्किने गर्छ है त। सो अब भनेपछि अहिलेको टाइममा एकदम नै एक्सट्रिमली तपाईँको फोमो भएर चाहिँ बाई गर्ने टाइम हो त भन्दाखेरि यो भनेको तपाईँले अहिले एन्ट्रीको लागि भनेको तपाईँले लिने समय चाहिँ होइन जस्तो लाग्छ मलाई, किनभने अलरेडी मार्केटले यस्तो तपाईँको मुभ दिइसक्यो। त्यो मुभ दिइसकेपछि मार्केटले एक न एक लेभलमा त मार्केटले रेस्ट गरिहाल्छ होइन। त्यो एग्रेसिभ मुभ अथवा चाहिँ त्यो मार्केटमा चाहिँ त्यो जब सबैजना एकदम नै एग्रेसिभली त्यो बुलिस हुन्छ तब चाहिँ मार्केट एकदम नै बेसरी बढ्ने गर्छ होइन। अब त्यो टाइममा भनेको हामीले अलिकति पेसेन्स राख्नुपर्ने हुन्छ, किनभने मार्केट सधैँ यसरी जाँदैन। तपाईँलाई लागिरहेको होला कि अब मेरो स्क्रिप्ट त छुट्यो अथवा चाहिँ मैले किन्नै पाएन भन्ने, त्यस्तो यदि तपाईँलाई लागिरहेको छ भने तपाईँले वेट पनि गर्न सक्नुहुन्छ होइन। म चाहिँ के रिकमेन्ड गर्छु भन्दाखेरि केही वेट गर्नुहोस्, मार्केटले चान्स दिन्छ होइन। एउटा चाहिँ तपाईँको पुल ब्याक चाहिँ दिन्छ, एकैचोटि मार्केट अब पुरै अब यहाँबाट चाहिँ तपाईँको रोक्दै नरोकी जाने भन्ने हुँदैन। यो 2800 को लेभल चाहिँ एकदम नै इम्पोर्टेन्ट छ होइन। यो 2800 को लेभलमा चाहिँ एउटा राम्रो तपाईँको सेलिङ आएर एउटा रिट्रेसमेन्ट दियो भने चाहिँ त्यो रिट्रेसमेन्टमा चाहिँ तपाईँले चाहिँ एउटा आफ्नो रिस्क लिन मिल्छ है त। आफ्नो क्यापासिटी अनुसार अथवा चाहिँ आफ्नो एनालिसिस अनुसार चाहिँ तपाईँले चाहिँ रिस्क लिन मिल्यो। जुन यसलाई चाहिँ अब हामीले अब एकचोटि बोलिङ्गर ब्यान्डहरू एउटा इन्डिकेटरहरू लगाएर पनि एकचोटि हेरौँ होइन। इन्डिकेटर कतिको पोजिटिभ छ त भन्दाखेरि तपाईँको के लगभग पनि हाम्रो बोलिङ्गर ब्यान्डको जुन यो अप्पर ब्यान्डलाई पनि यसले ब्रेक गरेको छ होइन, जुन भनेको एकदम नै एक्सट्रिमली बुलिस सो गरेको छ होइन। अनि यो जुन मिडल ब्यान्डको लागि त अस्ति नै मिडल ब्यान्डको माथि त अस्ति नै एउटा क्यान्डलले क्लोज दिइसकेको छ। सो बोलिङ्गर ब्यान्डप्रति चाहिँ अलिकति स्ट्रङ नै देखिन्छ। सो त्यसै गरी हामीले हेर्नुपर्ने भनेको अर्को एउटा मुभिङ एभरेज छ र यो मुभिङ एभरेज चाहिँ जुन 200 को मुनि चलिरहेको थियो नेप्से चाहिँ यदि हेर्नुहुन्छ भने ओके ल अब चाहिँ के छ भन्दाखेरि जुन 200 मुभिङ एभरेजेसको माथि नै क्यान्डलले एउटा राम्रो क्लोजिङ दिएको छ होइन। यदि तपाईँले मुभिङ एभरेजेसहरू पनि हेर्नुहुन्छ भने 200 मुभिङ एभरेजेस कतिको स्ट्रङ हुन्छ भनेर यो तपाईँहरूलाई पनि थाहा होला होइन। यो भनेको तपाईँको एकदम नै यो लेभल एकदम नै पावरफुल हुन्छ है। सबैभन्दा तपाईँको हेरिने भनेको तपाईँको 20 EMA, 50 EMA, त्यसपछि 100 र 200 छ। 200 चाहिँ एकदम नै तपाईँको बुलिस ट्रेन्डको सपोर्ट मानिन्छ। यो चाहिँ एउटा लङ टर्म ट्रेन्डलाई चाहिँ सपोर्ट गर्ने भएको कारणले गर्दाखेरि 200 EMA चाहिँ अलिकति बढी नै तपाईँको स्ट्रङ मानिन्छ। अथवा 50 EMA, 20 EMA भनेको तपाईँको सर्ट ट्रेन्ड के भइरहेको छ होइन। सर्ट टर्ममा चाहिँ अब मार्केट चाहिँ के कस्तो लेभलमा पुग्न सक्छ अथवा चाहिँ सर्ट टर्मको लागि यदि हेर्नुहुन्छ भने 50 to 20 EMA हेर्नु होला र तपाईँ अलिकति लङ रनमा चाहिँ यदि हेर्नुहुन्छ भने तपाईँले 100 र 200 EMA पनि हेर्न सक्नुहुन्छ। किनभने यो जुन तपाईँको EMA ले यो मुभिङ एभरेजेसले चाहिँ एज तपाईँको सपोर्ट र तपाईँको रेजिस्टेन्सको काम पनि गर्छ है त। अब हेर्नुहुन्छ भने यो जुन 200 एभरेज मुभिङ एभरेजमा हेर्नु त एक्चुअली यो लेभलमा ठोकेको छ होइन, फेरि ठोकेको छ। सो एज अ रेजिस्टेन्स काम गरिरहेको। अब यहाँ के भएछ, ब्रेक गर्यो नि, जब 200 EMA को माथि क्यान्डल क्लोज भयो त्यसपछि एज अ यसले के गरिरहेछ, सपोर्ट काम गरिरहेछ, यहाँ पनि सपोर्ट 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 काम गरिरहेछ, फेरि ब्रेक गर्यो। अब एज अ रेजिस्टेन्स काम गर्नुपर्ने हो, तर यहाँ चाहिँ के गरिरहेको छ भन्दाखेरि ठ्याक्कै तपाईँको 200 EMA को माथि नै क्यान्डल क्लोज भएको छ। सो यसले चाहिँ अलिकति बुलिस मोमेन्टमलाई नै सो नै गरेको जस्तो देखिन्छ है त। सो त्यसै गरी हामी एकचोटि 50 EMA लाई पनि एकचोटि राखेर हेर्छौँ। सो 50 EMA के कसो छ, सो 50 EMA को माथि पनि बसेको छ ल। सो इन्डिकेटर वाइज चाहिँ अलिकति पोजिटिभ नै देखिन्छ है त। सो एकचोटि हामी MACD बाट पनि हेर्छौँ। सो ओके, MACD बाट हेर्दाखेरि MACD ले जुन यो क्यान्डल बनाउँदाखेरि नै एउटा क्रस ओभर दिइसकेको थियो होइन। सो ठिक छ, सिग्नल लाइनलाई MACD लाइनले क्रस ओभर गरिसकेको छ होइन। सो योबाट पनि हाम्रो पोजिटिभ भइसक्यो। सो इन्डिकेटर्सहरू पोजिटिभ छ होइन। सो अब इन्डिकेटर हेर्नुको मेन कारण चाहिँ के हो भन्दाखेरि अब कतिपय मान्छेहरू प्राय इन्डिकेटरको आधारमा पनि ट्रेड लिइरहेको हुन्छ होइन, सो उहाँहरूको लागि हो। अनि अर्को कुरा चाहिँ के छ भन्दाखेरि इन्डिकेटर चाहिँ अलिकति के हुन्छ भन्दाखेरि तपाईँको इन्डिकेटरले चाहिँ खासमा तपाईँको प्राइसलाई फलो गर्ने भएको कारणले गर्दाखेरि इन्डिकेटर चाहिँ त्यति साह्रो चाहिँ उपयुक्त अथवा चाहिँ त्यति साह्रो चाहिँ इन्डिकेटरकै भरमा चाहिँ ट्रेड लिनुपर्छ भन्ने हुँदैन होइन। इन्डिकेटरलाई एज अ तपाईँले चाहिँ रेफरेन्स अथवा चाहिँ त्यो जुन हुन्छ नि तपाईँको स्ट्राटेजीलाई चाहिँ इन्डिकेटरले कतिको सपोर्ट गरेको छ कि छैन भन्ने हिसाबले मात्र इन्डिकेटरलाई लिँदा चाहिँ बेस्ट हुन्छ। किनभने इन्डिकेटरले फलो गर्ने भनेको प्राइसलाई फलो गर्छ नि त, त्यसैले अब हामीले हेर्ने भनेको प्राइस हो। सो त्यसैले प्राइस एक्सनलाई चाहिँ अलिकति फोकस गर्दा राम्रो। प्राइस एक्सनभन्दा अलिकति माथिल्लो जानुहुन्छ भने तपाईँले स्मार्ट मनी कन्सेप्ट त भइहाल्यो। र त्यसै गरी एकचोटि ट्रेन्ड लाइनबाट पनि एकचोटि हेरौँ है त। सो त्योभन्दा पहिला एकचोटि RSI पनि एकचोटि हेरिहालौँ। RSI लगभग पनि 61मा पुगेको छ, जुन भनेको तपाईँको एउटा यहाँनिर एउटा बुलिस डाइभर्जेन्स बनाएको थियो होइन। यहाँ चाहिँ अब लोवर लो बनाएको थियो, यहाँ चाहिँ अब तपाईँको हायर लो बनाइरहेको थियो RSI ले। सो एउटा चाहिँ डाइभर्जेन्स क्रिएट भएको थियो। सो त्यसैले गर्दा पनि एउटा के भइदियो भन्दाखेरि एउटा चाहिँ बुलिस सेन्टिमेन्ट चाहिँ यहाँ पनि क्रिएट भएको जस्तो पनि देखिन्छ है त। त्यसै गरी ट्रेन्ड लाइन हेर्नुहुन्छ भने ट्रेन्ड लाइन पनि लगभग पनि तपाईँको ब्रेकआउट दिइसक्यो है, ट्रेन्ड लाइन हाम्रो ब्रेक भइसक्यो। अब ट्रेन्ड लाइन ब्रेक भइसक्यो भनेपछि अबको नेक्स्ट टार्गेट चाहिँ केही गरी मार्केटले 2800लाई पनि यदि कटाउँछ भने हाम्रो नेक्स्ट टार्गेट भनेको एकचोटि तपाईँको यहाँ 2900को लेभल हुन्छ होइन। किनकि 2900मा किन एउटा चाहिँ सेलिङ आउन सक्छ भन्दाखेरि यो तपाईँको के छ, एउटा बेरिस फेयर भ्यालु ग्याप छ। सो यहाँनिर चाहिँ तपाईँको मार्केट यस्तो एग्रेसिभली खसिदियो कि तपाईँको यहाँनिर बेच्नेले खासै मजाले बेच्न पाएन। यहाँनिर चाहिँ यस्तो जोरले खसिदियो कि तपाईँको यहाँ सेलरहरूले राम्ररी एक्जिट गर्न पाएन। त्यसैले मार्केट चाहिँ यो लेभलमा पुग्न खोजेको जस्तो पनि देखिन्छ है त। अब भनेपछि अब यहाँ पुग्नु अगाडि चाहिँ तपाईँको यो लेभलमा चाहिँ कस्तो रियाक्ट गर्छ एकचोटि हेर्नुपर्ने हुन्छ है त। अनि एकचोटि तपाईँले हेर्नै पर्ने हुन्छ आरएसआईले पनि, जुन मैले अघि भन्न बिर्सेछु, आरएसआईले पनि एकचोटि नजर गर्दै गर्नु होला होइन। जब यो 70 माथि पुग्छ तब चाहिँ तपाईँले एकचोटि राम्ररी होस गर्नुपर्ने हुन्छ होइन, किनकि 70 माथि पुगिसकेपछि मार्केट तपाईँको कि त साइडवेज बसेर एउटा खसेको छ है। सो आरएसआईमा पनि तपाईँको यस्तो बाउन्स आएको छ। अब सो अहिले भनेको तपाईँले एग्रेसिभली एन्ट्री गर्ने चाहिँ टाइम होइन जस्तो पनि लाग्छ मलाई। बरु एकचोटि वेट गर्नुहोस्, तपाईँको यो लेभलमा एकचोटि करेक्सन दिएर साइडवेज बसेर अनि त्यसपछि मुभ दिन सक्यो भने चाहिँ बेस्ट हुन्छ। र त्यसै गरी अब हामी स्टकतिर जान्छौँ, स्क्रिप्टतिर जान्छौँ। स्क्रिप्टतिर के भइरहेको छ, के कस्तो चाहिँ अब स्टक्सहरू चाहिँ, तर आज एकदम नै राम्रो तपाईँको लगभग पनि धेरै कम्पनीजहरू मजाले बढेको जस्तो पनि देखिन्छ होइन, जुन यो आइपिओवाला नयाँ नयाँ कम्पनीहरू। सो फर्स्टमा चाहिँ मलाई रिलायन्स स्पिनिङ मिल्स हेर्नु मन लाग्यो है। रिलायन्स स्पिनिङ मिल्स एकदम राम्रो है। मैले त यो भिडियो पनि मैले बनाइरहेको हुन्छ होइन। अब तपाईँले जहिले पनि एउटा लोवर हाईलाई चाहिँ एकचोटि याद गर्दै गर्नु, यो लोवर हाई ब्रेक गर्ने बित्तिकै तपाईँले चाहिँ यसलाई चाहिँ वाच लिस्टमा हाल्न सक्नुहुन्छ भनेर। सो अब यो केसमा आजको दिनमा हेर्नुहुन्छ भने अब यो लोवर हाई तपाईँको लगभग पनि अलिकति ब्रेक चाहिँ यसको हाईको माथि चाहिँ क्लोजिङ चाहिँ दिन सकेको छैन है अब लगभग पनि, तर स्ट्रेन्थ चाहिँ छ है। अब यो विकको माथि नदिए पनि यो जुन यो बडीको माथि चाहिँ क्लोज दिएको छ होइन। सो अब यसमा भनेको तपाईँको यहाँनिर फेरि एउटा ग्याप क्रिएट गरेको छ, यो भनेको फेयर भ्यालु ग्याप होइन। अब यस्तो बेला चाहिँ तपाईँले एग्रेसिभ एन्ट्री चाहिँ नलिनु होइन, एउटा तपाईँको हेर्ने टाइम हेर्ने खालको चाहिँ भएको छ होइन। यो चाहिँ रिलायन्स स्पिनिङ मिल्स है, हेर्ने खालको चाहिँ भएको छ। अब किनकि यहाँ ट्रेन्ड लाइनलाई पनि यसले ब्रेक गरेको छ, जुन भनेको एकदम नै राम्रो हो। अनि प्लस भनेको तपाईँको यो जुन हाई छ, यो हाई चाहिँ एकदम मजाले चाहिँ क्यान्डल क्लोज चाहिने थियो हामीलाई, तर लगभग पनि तपाईँको इक्वल हाई बनाएको छ कि तपाईँको यसको माथि चाहिँ सायद बस्न सकेको छैन। के भनेपछि अब तपाईँले चाहिँ के गर्नु पर्यो भन्दाखेरि यसको माथि जान दिनुहोस्। यसको माथि गइसकेपछि यो ग्यापलाई एकचोटि मजाले हेर्नुहोस्, यो फेयर भ्यालु ग्याप है, तिनवटा क्यान्डल छ, तिनवटा क्यान्डलको बिचमा चाहिँ एउटा ग्याप छ। सो यो ग्यापमा चाहिँ एकचोटि आउँछ कि भनेर तपाईँले चाहिँ एकचोटि कुर्नुपर्ने हुन्छ। अब आउँछ नै भन्ने चाहिँ हुँदैन होइन। मार्केट अब तपाईँको यस्तो हुन्छ, हाम्रो नेपालको मार्केट अब अलिकति हडबडी हुन्छ कि मार्केट। अब यो मान्छेहरू यस्तो देख्न थालेपछि मान्छे अलिकति करेक्सन आइसकेपछि मान्छेले किनिदिन्छ, जसले गर्दाखेरि तपाईँको यो जुन ग्यापमा पनि आउन छोडिदिन्छ, किनकि सबैले देखिरहेको हुन्छ नि त, सबैजना बुलिस भइसकेको हुन्छ, सबैले यो ट्रेन्ड ब्रेकआउट देखेको हुन्छ, सबैले अब अलिकति करेक्सन आउने बित्तिकै बाई अर्डर हाल्ने बित्तिकै त्यो पुरै तपाईँको त्यो पम्प भइहाल्छ क्या। त्यही भएको कारणले गर्दाखेरि एकचोटि चाहिँ हेर्नुहोस् होइन, मान्छेहरूको यो बल्ल तल्ल चाहिँ अहिले चाहिँ मान्छेहरूले आँखा लाउन थालेको छ होला मलाई जहाँसम्म लाग्छ, किनकि यो स्टकमा खासमा त अब यस्तो क्यान्डल्सहरू यहाँ हेर्नुहोस् त, एउटा बेस बनाएको छ है। यस्तो क्यान्डल्सहरू हेर्दाखेरि नै तपाईँको सप्लाई एकदमै विक भएको देखिन्छ कि अब सप्लाई नै स्ट्रङ छैन, तपाईँको एकै लेभलमा एकै नासमा चाहिँ एउटै लेभलमा बसेको छ होइन। भनेपछि हामीले चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि सेलिङ स्ट्रङ छैन भनेर चाहिँ बुझ्नुपर्छ, अथवा चाहिँ सेलिङ कमजोर भइरहेको, कुनै बेला पनि बायरले चाहिँ यसलाई चाहिँ एग्रेसिभली तानिदिन सक्छ भन्ने एउटा चाहिँ मानिन्छ, जुन अब यो क्यान्डल स्टिक्सको आधारमा यदि हेर्नुहुन्छ भने चाहिँ। सो आजको चाहिँ यसले गेन 9%ले गेन गरेको छ। अब एग्रेसिभली एन्ट्रीको लागि चाहिँ म रिकमेन्ड चाहिँ गर्दिनँ होइन। यो भिडियो तपाईँहरूलाई थाहा छ नै छ होइन। यदि तपाईँ रेगुलर भ्युवर हुनुहुन्छ भने यो भिडियो कुनै पनि बाई सेल रिकमेन्डेसन गर्ने कुनै पनि खालको इन्टेन्सनले बनाइएको भिडियो होइन। यो जस्ट हामी लर्निङ पर्पजको लागि बनाएको। यहाँ हामी के गर्छौँ भन्दाखेरि चार्ट हेर्छौँ, चार्टले जे जस्तो भनिरहेको छ त्यो कुराहरू हामी मजाले हेर्छौँ, त्यसै गरी हामी सिक्छौँ कसरी स्ट्राटेजी सेटअप्सहरू कसरी बन्यो भने हामीले एन्ट्री एक्जिट स्टप लस कसरी लगाउने हेर्छौँ होइन। कुनै प्लान र कुनै स्ट्राटेजी बिना चाहिँ हामीले त्यसरी ट्रेड लिने कुराहरू चाहिँ हामी गर्दैन। हामी यदि टार्गेट पनि सेट गर्छौँ, यदि लिइहाल्यो भने टार्गेट पनि सेट हुन्छ हाम्रो, अनि हाम्रो स्टप लस पनि सेट हुन्छ होइन। हामीले चाहिँ अब यहाँ कसैले चाहिँ अब के छ भन्दाखेरि अब खालि बाईको मात्र भन्ने सेल चाहिँ नभन्ने खालको पनि हुन्छ। मान्छेले किनाउन चाहिँ आउँछ तर कुन बेला बेच्ने हो भन्ने कुरा चाहिँ कसैले पनि सिकाउँदैन जस्तो मलाई लाग्छ। त्यसैले अलिकति होइन आफूले अब पैसा आएपछि अलिकति आफूले पनि केही मेहनत गर्नुपर्ने हुन्छ होइन। सो अब यो कुरा गर्दै गर्दाखेरि अब यसलाई चाहिँ एकचोटि यो ग्यापलाई एकचोटि वाच गर्नुहोस् होइन। के गरी अब यो ग्यापमा नआयो भने के गर्नुहोस् भन्दाखेरि यहाँबाट एउटा फिबोनाची तान्नुहोस्, कहाँसम्म जान्छ पहिला हेर्नुहोस् है। अब यसरी आइसकेपछि तपाईँको के हुन्छ भन्दाखेरि सबैले यहाँ देखिन्छ होइन, सबैले यो देखिरहेको छ ब्रेकआउट, यो 10-9 ब्रेकआउट सबैले देखिरहेको छ होइन। अब तपाईँले चाहिँ के गर्नुहोस् भन्दाखेरि हामी त एउटा एज अ स्मार्ट इन्भेस्टर हो नि त, हामी त अब त्यो भेडा जसरी त उफ्रिने त होइन। सो त्यसरी चाहिँ उफ्रिनु भन्दाखेरि तपाईँ के गर्नुहोस् भन्दाखेरि वाच गर्नुहोस् क्या। अब सबैले देखिरहेको छ होइन, सबैले रिटेलरले के देखिरहेको छ भन्दाखेरि यो ब्रेकआउट भयो। अब यो ब्रेकआउट भइसकेपछि यो मान्छेले के गर्छ भन्दाखेरि झ्याममै किनिदिन्छ कि भोलिपल्ट गएर नै, अथवा चाहिँ अब यो किन्न पाउँदैन छुट्टिन्छ भनेर हो, त्यस्तो खालको जुन त्यो रिटेलरलाई चाहिँ बरु छिर्न दिनुहोस् क्या, उनीहरूलाई किन्न दिनुहोस्। तपाईँ के गर्नुहोस् भन्दाखेरि यसलाई एकचोटि यो शान्त हुन दिनुहोस् क्या, शान्त हुनु, यो एकचोटि शान्त भइसकेपछि यसले किन्ने मौका दिन्छ क्या। अब के गर्नुहोस् भन्दाखेरि जब यो दुई तिनवटा क्यान्डल बन्ला होइन, अब एउटा दुईवटा क्यान्डल बन्ला, यसले करेक्सन त लिन्छ नै लिन्छ क्या। अब जहाँसम्म बन्छ होइन, जहाँबाट तपाईँको रिभर्सल आउन थाल्छ तपाईँले त्यहाँनिर चाहिँ यसरी त्यहाँसम्म फिबोनाची तान्नुहोस्। त्यो मैले अहिले यही लेभलसम्म तानेँ होइन। अनि जब यो 0.5 को मुनि आउँछ नि, अथवा 0.618 मा आयो भने त मजै भइहाल्यो, अथवा 0.786 सम्म आयो भने त झनै खत्रै भइहाल्यो होइन। तपाईँले के गर्नुहोस् भन्दाखेरि 0.5 भन्दा मुनि नआउन्जेलसम्म तपाईँले बाईको लागि हेर्दैन होइन। जब 0.5 भन्दा मुनि आउँछ तब तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ क्या, तब तपाईँले चाहिँ अलिअलि रिस्क चाहिँ लिन सकिन्छ। सो यो चाहिँ एउटा स्ट्राटेजी हुन्छ है त। अब तपाईँले यो ग्यापलाई कुरेर बस्नुभयो भने कहिलेकाहीँ यो ग्याप पनि फिल नहुन सक्छ कि। अब मार्केट हो, मार्केटले अब हामीले भने जस्तो चल्दैन मार्केट होइन। अब त्यसैले यो एउटा चाहिँ तपाईँहरूको लागि एउटा काम लाग्छ है। अब टार्गेट कहाँ भन्नुहुन्छ भने टार्गेट अब एकैचोटि हाम्रो 5000 चाहिँ होइन होइन, टार्गेट भनेको हाम्रो यो हुन्छ। अब यो किन टार्गेट मैले भन्छु भन्दाखेरि हुन त त्यही लेभलमा पुग्न लागिसकेको रहेछ होइन। अब यहाँ तपाईँको सिम्पल एउटा एकुमुलेसन भएको छ कि यो मान्छेले चाहिँ यो सपोर्ट देखिरहेछ नि त। अब यो सपोर्ट देखिरहेछ, अब यो एउटा तपाईँको के भयो ब्रेक भयो भनेपछि अब तपाईँले अब प्राइस एक्सनको एउटा बेसिक थ्योरीले के भन्छ भन्दाखेरि when support breaks it becomes a resistance भनेर। अब यसले सेम यो लेभलमा चाहिँ अब एकचोटि रियाक्ट गर्ला है। अब यो लेभलमा एकचोटि सप्लाई आएर फेरि एउटा रिट्रेस आएर त्यसपछि चाहिँ अनि जान सक्छ। सो अलमोस्ट पनि यो एउटा तपाईँको सेलिङ एरिया नै भयो होइन। सो ठिक छ, यो रिलायन्स स्पिनिङ मिल्सको चाहिँ ल भइ नै हाल्यो होइन। अब त्यसै गरी हामी अब नेक्स्ट अर्को स्क्रिप्टमा जान्छौँ। त्यसै गरी हामी अब एसआइपिडीको चार्टमा छौँ होइन। अब एसआइपिडीको यदि हेर्नुहुन्छ भने लगभग पनि राम्रै देखिएको छ है। अब यहीँनिर तपाईँको बाइङ को लागि चाहिँ सेटअप चाहिँ बनेको छ है लगभग पनि। किन भन्दाखेरि तपाईँको यो क्यान्डलले नै धेरै कुराहरू भनिरहेको छ क्या। हेर्नुहुन्छ भने तपाईँको अब यो सिरिज अफ तपाईँको एउटा त्यो हुन्छ नि रेड क्यान्डल हेर्नु न, लगभग पनि 1 2 3 4 5 6 7वटा क्यान्डलको माथि एउटा ग्रिन क्यान्डलले पुरै ताकेको छ क्या। अब यसले के भन्छ भन्दाखेरि यो एउटा क्यान्डलमा नै कति पावर छ, यानि कि बायरहरू कति स्ट्रङ छ भनेर यहीँबाट चाहिँ यो क्यान्डलले धेरै कुरा भनिसकेको छ। अब तपाईँले हावरलीमा यदि एकचोटि हेर्नुहुन्छ भने लगभग पनि हावरलीमा हाम्रो एउटा स्ट्रक्चर सिफ्ट चाहिँ भइसकेको छ है त। अब जस्तै हेर्नुहुन्छ भने यो एउटा लो भयो, यो एउटा हाई भयो, एउटा फेरि लो फेरि हाई, अनि तपाईँको यसरी तपाईँको अब हेर्नुहुन्छ भने लगभग पनि यहाँनिर एउटा स्ट्रक्चर चाहिँ सिफ्ट भयो, अनि त्यसपछि फेरि एउटा यो पनि स्ट्रक्चर चाहिँ यहाँबाट हाम्रो क्यारेक्टर सिफ्ट भयो, किनकि यहाँनिर लिक्विडिटी लग्यो, लिक्विडिटी लगिसकेपछि यो हाई हाम्रो मेजर भइहाल्यो होइन। यहाँ चाहिँ लिक्विडिटी लगेको थिएन होइन, तर यहाँ चाहिँ तपाईँको एउटा हाम्रो एउटा यो पनि एउटा मानिन्छ, यसमा चाहिँ हाम्रो प्रपर चेन्ज अफ क्यारेक्टर भयो, यहाँ चाहिँ मार्केट सिफ्ट भयो होइन लगभग पनि। अब तपाईँले के कसरी बुझ्नुहुन्छ होइन, एज अ तपाईँले एउटा चेन्ज अफ क्यारेक्टरको रूपमा पनि बुझ्न सक्नुभयो। अब म चाहिँ कसरी बुझ्छु भन्दाखेरि जस्तै मार्केटले चाहिँ एउटा लो बनायो, त्यसपछि हाई बनायो, त्यसपछि लो बनायो होइन, त्यसपछि अब फेरि अर्को हाई पनि बनायो, तर अर्को लो बनाउनु पर्ने, तर यसले चाहिँ आफ्नो एउटा लो नबनाइकन आफ्नै हाईलाई ब्रेक गरेको छ होइन। सो यो पनि यसरी पनि बुझ्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ तपाईँको प्रपरली एउटा क्यारेक्टरै सिफ्ट भइहाल्यो। अब भनेपछि यो लेभललाई पनि ब्रेक गरेको छ भनेपछि अब हामीले यस्तो यो जुन राइजमा इन्ट्री लिनु भन्दाखेरि हामीले चाहिँ एउटा के गर्नुपर्छ भन्दाखेरि तपाईँको एउटा रिट्रेसमेन्ट कुर्ने, केसम्म चाहिँ मार्केटले चाहिँ एउटा रिट्रेसमेन्ट दिन्छ भने त्यो रिट्रेसमेन्टमा चाहिँ एउटा राम्रो रिस्क लिन मिल्छ होइन। अब यो इम्पोर्टेन्ट, यो लेभल किन इम्पोर्टेन्ट छ भनेर यदि हेर्नुहुन्छ भने मैले पनि एउटा फेरि एकचोटि फिबोनाची ताने। फिबोनाची एकदम नै पावरफुल छ है। तपाईँले चाहिँ अब यसलाई यो टुललाई कतिको युज गर्नुहुन्छ फिबोनाचीलाई, त्यो चाहिँ अब तपाईँले अब कति युज गर्नुहुन्छ है। फिबोनाची एकदम नै राम्रो छ। अब यो के छ भन्दाखेरि कुन जोनमा आएको छ एकचोटि हेर्नुहोस् त। अब यहाँबाट यहाँसम्म तान्दाखेरि तपाईँको 0.618 र 0.786 को बिचमा आएको छ, जुन भनेको एक्सट्रिमली तपाईँको डिमान्ड जोन हुन्छ। अब यो डिमान्ड जोनमा आइसकेपछि मार्केट, जुन यो डिमान्ड जोनमा मार्केट आइसकेपछि तपाईँको यो लेभलमा चाहिँ यो लेभलबाट फर्किने चान्स एकदम नै हाई हुन्छ होइन। तपाईँको यो एकदमै तपाईँको 0.618 एकदम नै पावरफुल हुन्छ। त्यसै गरी 0.78786 त झनै पावरफुल हुन्छ। अब यो भनेको तपाईँको के छ भन्दाखेरि 0.5 भन्दा तल आएको छ नि त जोनमा, भनेपछि यो तपाईँले डिस्काउन्टेड जोनमा, डिस्काउन्टेड प्राइसमा तपाईँले पाउनुभयो। सो भनेपछि अब यसको टार्गेटको कुरा गर्नुहुन्छ भने लगभग पनि टार्गेट तपाईँको यो भइहाल्यो। यो एउटा तपाईँको सपोर्ट थियो है, यहाँनिर दुईचोटि मार्केटले चाहिँ एकचोटि बसेको छ भनेपछि सिम्पली यो एरिया तपाईँको टार्गेट हुन्छ। यहाँबाट चाहिँ एउटा सप्लाई आउन चान्स, सप्लाई फेस गर्ने चान्सेस चाहिँ एकदम नै हाई देखिन्छ। त्यसपछि एउटा रिट्रेसमेन्ट, त्यसपछि फेरि एउटा बेस बनाएर त्यसपछि चाहिँ अनि अर्को जुन यो हाई छ यो हाईको माथि जान सक्ने चान्सेस चाहिँ हुन्छ है त। सो एसआइपिडी पनि राम्रै देखिन्छ। त्यसै गरी एसओएचएल, ल ठिक छ, एसओएचएल ओके, यो पनि राम्रै छ, यो पनि राम्रै छ। यसलाई पनि मैले फिबोनाचीबाट तानेँ भने अब यो फिबोनाची चाहिँ अब किन तानेको यदि भन्नुहुन्छ भने लगभग पनि किन भन्दाखेरि अब यो अब यहाँ त हामीले सपोर्ट देखिरहेछौँ नि त, किनभने यहाँबाट मार्केट फर्केको छ। अब तपाईँले यो एरियामा चाहिँ कसरी सपोर्ट देख्नुहुन्छ? यहाँ त कहीँ पनि सपोर्ट छैन। अब कहाँबाट कुन लेभलबाट फर्किन्छ भने हामीलाई कसरी थाहा हुन्छ भन्दाखेरि तपाईँले के गर्नुहोस् भन्दाखेरि सिम्पली यहाँबाट यो लोबाट कुन हाई छ, रिसेन्ट हाईसम्म तान्नुहोस् होइन, यहाँ टक्क यसरी राख्नुहोस्। अब हेर्नुहोस् 0.618बाट नै यसरी रिभर्स भएको छ। ल हेर्नुहोस्, तपाईँले कुनै यहाँ केही सपोर्ट तपाईँले देख्नुभएको छ? प्राइस तपाईँले यो लेभलमा कहीँ प्राइसले चाहिँ रियाक्ट गरेको यहाँ हिस्ट्रीमा केही पनि छैन कि पास्टमा यहाँ केही पनि डेटा नै छैन। अब यस्तो टाइममा भनेको तपाईँले युज गर्ने भनेको फिबोनाची होइन, तपाईँले बचाउने भनेको फिबोनाचीले बचाउँछ क्या। अब 0.618 जुन मैले भन्दै आएको थिएँ एकदम नै पावरफुल लेभल हो, रिभर्सल नै दिने खालको लेभल हो यो दुईवटा लेभल। अब 786 त झनै पावरफुल हो, यो लेभलमा आउँछ भने त आँखा चिम्लेर नै ट्रेड लिँदा पनि खासै त्यस्तो चाहिँ तपाईँको लस हुँदैन क्या। यो दुईवटा लेभल चाहिँ एकदम नै स्ट्रङ हुन्छ है। त्यसै गरी 0.618बाट यस्तो रिभर्स भएको छ होइन। अब यहाँनिर प्राइस एक्सन हेर्नुपर्ने हुन्छ, पुग्यो भन्दैमा किन्ने हो त होइन, यहाँनिर हामीलाई स्ट्रक्चर सिफ्ट हुनु पर्यो कि हाम्रो लोवर हाई ब्रेक हुनु पर्यो। यो लोवर हाई छ, यो लोवर हाई के भयो, ब्रेक भयो। अब रिट्रेसमेन्ट कुर्ने हो, अब बाई गर्ने हो। अब यहाँ अब कतिले बाई गर्नुभयो भयो ठिकै छ, एकचोटि चाहिँ रिट्रेसमेन्ट कुर्नुपर्छ। यो अलिकति हाई क्याप कम्पनी पनि हो होइन, हाइड्रो पावर मध्ये अलिकति ठुलो पनि छ यो company, solo hydro power high क्यापमा पर्छ। अब फेरि यहाँ के छ भन्दाखेरि एउटा फेरि तपाईँको के ग्याप पनि छ है, यहाँनिर तपाईँको फेयर भ्यालु ग्याप छ। अब भनेको तपाईँको यो जुन रेड क्यान्डलको एउटा डिमान्ड जोन हुन्छ, यसले एकदम स्ट्रङ डिमान्डको रूपमा यसले काम गर्छ है। अनि त्यसै गरी भनेको अब बेसिक प्राइस एक्सनको कुरा गर्नुहुन्छ भने यो सपोर्ट थियो, ब्रेक भयो, रेजिस्टेन्सको काम गर्छ। भनेपछि अब यो सप्लाई फेस गर्न सक्छ है। अब आउने दिनमा चाहिँ यो एरियामा चाहिँ एकचोटि रिजेक्ट हुनसक्छ, किनभने यहाँनिर चाहिँ तपाईँको के छ भन्दाखेरि अब यो सपोर्टमा बाई गर्नेहरू धेरै हुन्छ नि त, किनकि उनीहरूले यो सपोर्ट हेरिरहेको हुन्छ। अब यो सपोर्ट नै तपाईँको ब्रेक भइसकेपछि के हुन्छ भन्दाखेरि तपाईँको अब यहाँनिर जसले बेच्न पाएन उसले त अब यो लेभलमा बेचिदिन्छ, ब्रेक इभनमा बेच्छ। सो एउटा सप्लाई चाहिँ फेस गर्ने चान्सेस चाहिँ एकदम नै हाई हुन्छ है त। त्यसैले अब हामीले झ्यापझुप एन्ट्री गर्ने चाहिँ होइन, हामीले चाहिँ अब एकचोटि कुर्नुपर्ने हुन्छ। यो डिमान्ड जोन स्टिल भ्यालिड छ, एकचोटि रिट्रेस गरेर यो लेभलमा एकचोटि आउँछ भने यहाँनिर रिस्क लिन मिल्छ है त। अनि टार्गेटको कुरा गर्नुहुन्छ भने अबको मार्केटले एकदम राम्रै सपोर्ट गरिदियो भने हाम्रो टार्गेट भनेको यो हुन्छ। मैले यो लेभललाई किन हेरेको भन्दाखेरि एकचोटि एक त हाम्रो क्युएम भएको छ होइन, क्युएम भनेको तपाईँको क्वासिमोडो प्याटर्न बनेको छ। क्वासिमोडो प्याटर्न भनेको के भनेर बुझ्नुहुन्छ भन्दाखेरि जस्तै तपाईँले हेड एन्ड सोल्डर प्याटर्न त बुझ्नु नै भएको होला। यो भनेको तपाईँको लेफ्ट सोल्डर भयो, यो तपाईँको हेड भयो। अनि अर्को भनेको तपाईँको मार्केटले चाहिँ अब यहाँबाट त तपाईँको यो जुन राइट सोल्डर बनाउनु पर्ने हो नि त खासमा त। अब राइट सोल्डर नबनाइकन मार्केटले यहाँनिर के भइदियो भन्दाखेरि यो पुरै बाहिरले कन्ट्रोल लुज गर्यो। त्यसपछि जुन यो राइट सोल्डर बनाउनु पर्ने तर नबनाइकन चाहिँ यसले पुरै चाहिँ ब्रेक गरेको छ। भनेपछि अबको हाम्रो यो सप्लाई एरिया एकदम नै रेजिस्टेन्स एरिया भनेको यो हुन्छ है त। सो यो लेभल जुन 765 को लेभल चाहिँ एकदम नै स्ट्रङ लेभल हुन्छ। अनि अर्को भनेको यहाँनिर मैले अर्को पनि के देखेको छु भन्दाखेरि ओके ल, ए होइन त्यो फिल भएको रहेछ। यहाँ मैले ग्याप देखेको थिएँ होइन, त्यो ग्याप चाहिँ ओके ल यहाँ चाहिँ एकचोटि फिल चाहिँ भएको रहेछ है, अनमिटिगेटेड भन्ठानेको, तर के भएको छ भन्दाखेरि यहाँ क्यान्डल अलरेडी यो फिल गरेर झरेको रहेछ, केही छैन, बेरिस एफबिजी थियो तर पनि केही छैन। फेरि एकचोटि यो लेभलमा चाहिँ एकचोटि चाहिँ आउन सक्छ है त। सो प्रफिट टार्गेट हेर्नुहुन्छ भने यो, अनि तपाईँको स्टप लस हेर्नुहुन्छ भने स्टप लस जहिले पनि यो जुन रेड क्यान्डलको मुनि जुन छ यो यसलाई हाम्रो 499 को स्टप लस राखेर यदि यसको मुनि जान्छ भने तपाईँले स्टप लस हान्नुपर्ने हुन्छ। त्यसपछि भनेको तपाईँको प्रफिट टार्गेट त यो भइहाल्यो, यहाँ एफबिजी पनि छ प्लस यो क्युएम पनि भएको छ, सो यो लेभल भइहाल्यो। त्यसै गरी अर्को भनेको फेरि फिबोनाचीबाट पनि तान्नुहुन्छ भने यसरी यहाँ माथिबाट यहाँ तलसम्म यदि तान्नुहुन्छ भने तपाईँको 0.6 ल ठ्याक्कै तपाईँको 0.618 को लेभल रहेछ। ल मैले भनेको ठ्याक्कै 0.618 जुन मैले मार्क गरेको थिएँ यहाँबाट चाहिँ ठ्याक्कै तपाईँको एउटा सप्लाई फेस गर्न सक्ने हुन्छ है त। सो माथि जाँदाखेरि यो फिबोनाचीको लेभलले रेजिस्टेन्सको काम गर्छ, तल आउँदाखेरि फिबोनाचीको यो यही लेभलहरूले सपोर्टको काम गर्छ। सो यसरी पनि तपाईँले आफ्नो स्ट्राटेजी चाहिँ लाउन सक्नुहुन्छ है त। त्यसै गरी आरएलइएल पनि एकचोटि हेरिहालौँ। आरएलइएलमा ओके ल, आरएलइएलको चार्ट एकदमै राम्रो छ है। चार्ट एकदम नै लोभिने खालको चार्ट छ, एकदम नै मिठो है। अब फर्स्टमा अब म के हेर्छु भन्दाखेरि मैले हेर्ने भनेको फिबोनाची नै हो। यहाँबाट यहाँसम्म तान्दाखेरि मैले के देख्छु, 0.618बाट यस्तो क्यान्डल बनेको छ, यो एउटा कन्फर्मेसन भइहाल्यो। अर्को भनेको यो जुन लोवर हाई छ, यो हाईलाई चाहिँ ब्रेक गरेको छ क्यान्डलले सक्सेसफुल्ली, एकदम नै राम्रो बेस्ट हो। अब यसले भनेको अप ट्रेन्डतिर सिफ्ट भइसकेको भनेर बुझाउँछ है त। किन भन्नुहुन्छ भने हामी अलरेडी डाउन ट्रेन्डमा थियौँ। यो ब्रेक अफ स्ट्रक्चर, यो ब्रेक अफ स्ट्रक्चर, त्यसै गरी फेरि यो ब्रेक अफ स्ट्रक्चर, त्यसै गरी फेरि यो ब्रेक अफ स्ट्रक्चर, अनि त्यसपछि यो हाईलाई ब्रेक गरेको छ। यो लाइन चाहिँ सिधा भएन, सरी है, त्यसको लागि चाहिँ यो अलिकति यसरी यो ठ्याक्कै स्ट्रेट हुनुपर्छ है। ल ठिक छ, यो ब्रेक अफ स्ट्रक्चर भयो होइन। ओके, अब हाम्रो क्यारेक्टर सिफ्ट भइसक्यो अनि हामीले देखिरहेछौँ यहाँनिर फेयर भ्यालु ग्याप प्लस यदि यो फेयर भ्यालु ग्यापमा आउँछ भने रिस्क लिन मिल्यो। अर्को भनेको यो रेड क्यान्डल छ, यो अर्डर ब्लक भइहाल्यो। हाम्रो स्टप लस जहिले पनि यसको मुनि हुन्छ, रिट्रेसमेन्टमा यो आउँछ। त्यसपछि भनेको हाम्रो टार्गेटको कुरा गर्नुहुन्छ भने अनट्याप लिक्विडिटी यो हुन्छ, त्यसै गरी यो हुन्छ। यो लेभलहरूमा चाहिँ तपाईँले एकचोटि हेर्नुपर्ने हुन्छ बेच्नको लागि। यो लेभल पुरैलाई यदि कटाउँछ भने अल टाइम हाईको लेभल यो हुन्छ। सो आरएलइएल पनि एकदमै राम्रो छ है, भोल्युम पनि हेर्नुहुन्छ भने राम्रो बढिरहेको छ। बिजेएचएल, त्यसै गरी हामी लास्ट हेर्छौँ बिजेएचएल। ओके ल, भुजुङ हाइड्रो पावर के छ? भुजुङ हाइड्रो पावरमा तपाईँको ओके, भुजुङ हाइड्रो पावर हेर्दाखेरि चाहिँ लगभग पनि तपाईँको डिमान्ड एरियामा त आएको हुनुपर्छ यो। ओके, 0.618बाट नै हेर्नुहोस् त रिभर्स दिएको। ओहो हो। अब यसमा चाहिँ अलिकति के छ भन्दाखेरि यसको चाहिँ यो हाई चाहिँ यसले यदि कटाउन सक्यो भने चाहिँ राम्रो हो है, किनभने हाम्रो लोवर हाई यो भइहाल्यो होइन। यो पनि तपाईँको अब यो एरिया कस्तो छ भन्दाखेरि अलिकति यो सपोर्ट भयो, यो सपोर्ट ब्रेक भयो, रेजिस्टेन्सको काम गर्यो भनेपछि सो अबको टार्गेट चाहिँ यसको माथि बस्यो भने चाहिँ राम्रो हो। अब यो यहाँनिर किन्नुभएको छ भने तपाईँको सर्ट टर्म टार्गेट 915तिर हुन्छ है। किन हुन्छ भन्दाखेरि तपाईँको यो सपोर्ट थियो, ब्रेक भयो, रेजिस्टेन्सको काम गर्यो, अब फेरि एकचोटि यहाँनिर रिजेक्ट हुने चान्सेस हाई हुन्छ। अब बाईको लागि हेर्नुहुन्छ भने बाईको लागि अफकोर्स पनि यस्तो ग्यापहरू क्रिएट गर्दै गएको छ भनेपछि बाईको लागि चाहिँ हतारिनु पर्दैन होइन। तर यो रेड क्यान्डललाई चाहिँ याद गर्दै गर्नुपर्ने हुन्छ। यदि यो यहाँनिर गएर रिजेक्ट खाएर यो लेभलमा आउँछ भने चाहिँ अनि रिस्क लिन मिल्यो बरु। स्टप लस चाहिँ अब यसकै मुनि स्टप लस राखेर यो लेभलमा रिस्क चाहिँ लिन मिल्यो त। सो यसको पनि राम्रै छ, तर यसको हाईको माथि बस्यो भने चाहिँ अलिकति राम्रै देखिन्छ। सो त्यसै गरी आजको भिडियो चाहिँ यति नै है। यदि तपाईँहरूलाई भिडियो हेल्पफुल लाग्यो भने please like, share and subscribe पनि गरिदिनु होला होइन। हामी यो च्यानलमा चाहिँ हामी कुनै पनि खालको त्यो बकवास चाहिँ गर्दैनौँ होइन। हामी सिधै एनालिसिस गर्छौँ, चार्ट हेर्छौँ, चार्टले जे भनिरहेको छ हामी त्यही कुरालाई फलो गर्छौँ है। सो यो च्यानलमा अब हेरिदिनु हुने जति पनि फलोवर्सहरू छ होइन, उहाँहरूको लागि चाहिँ धेरै धेरै धन्यवाद होइन, कुरा सुनिदिनु भएकोमा होइन। तपाईँहरूको लागि नै यस्तो भिडियोजहरू म ल्याइराख्छु। सो त्यतिन्जेलसम्म thank you, good bye and see you in the next video है त।